ढिलो भयो है।
आज ढिलो भयो, रिसाउँछ होला राजी त।
म हो ऊ परसम्म पठाइदिएको नि त। आउँदैछ ढोकान डाँडासम्मको यात्रा भाइसित स्यासे भयो। आएको गाना कडा लाउँदो रहेछ नि। सम्म ढोकान डाँडाबाट भाइको गाडीमा जय
सिपाहीधुरा। सिपाहीधुरा।
उकालो निक अहिले सारेको छ नि त।
रासिमा हौ। भ्याउँदैन होला यो मान्छेले नि, भ्याउँदैन।
भ्याउँदैन भ्याउँदैन, ढिलो भयो है।
आज ढिलो भयो, रिसाउँछ होला राजी त। 7 बजी ला भाइ भन्दै थियो।
अहिले कति बज्यो साँच्चै?
8 बजी नि।
8 बजे, एक घन्टै लेट।
एक क्या हो, एक घन्टा।
होइन, कोही बेला कोही बेला ढिलो, कोही बेला छिटो हुन्छ नि। अब
होइन, आज के पाराले ढिलो भयो भयो।
हतार गर्नु हुँदैन भन्नुपर्छ नि। ल मुहान पनि आइपुग्यो। आज यहाँ सरसफाइ छ, पानी पनि निकै घट्यो होला अब त।
पानी घट्यो, अब त्यही दुःख हुन्छ पानी गयो।
त्यही त हो। ल thank you. ल म त अब यहाँ सरसफाइ गर्नुपर्छ है त है। मनिष भाइलाई धन्यवाद। यो पानी पुरा मुनिबाट सोसिन थालेछ। ल अब चाहिँ साफ सुग्घर भयो है। अब चाहिँ म यहाँबाट निक्लेको तल्लो मुहान पनि जानुपर्छ है त। यो चाहिँ यस्तो तरिका छ नि त। यो चाहिँ ट्याक्कै यहाँ लाउनु पर्ने, यसलाई यहाँ लाउनु पर्ने, यसलाई यहाँ लाउनु पर्ने, यसलाई यस्तो गरेर ठ्याक्कै यहाँ लाउनु पर्ने हुन्छ। अरू त यहाँनिर छ। ल ठक्क। के गरेको तैँले? ए लु उसले चाहिँ उर्दी पेटी लाउँदैछ। अब चाहिँ हामी गएको ट्रेनिङमा। खै ट्रेनिङ गर्ने मान्छे पनि मन त गर्दैन। अहिले त बुढियाले निकै पारा ल्याएको छ, यहाँ पारी आउँदैछ। सधैँ चाहिँ पछाडि पक्रिँदा पक्रिँदा हुन्थ्यो, अहिले चाहिँ मजाले चलाउनु थालेछ बिस्तारै भए पनि। र पनि त्यति साह्रो कन्फिडेन्ट चाहिँ भइसकेको छैन। त्यो उनले चाहिँ खतरा फल्दैछ नि फेरि, सिमी जस्तै। हेर्नुहोस् त, यहाँ खानु हुने भए त राम्रो हुन्थ्यो नि। त्यो ट्राई गरिदिउँ गाइज होला जस्तो भयो त। यहाँनिर अहिले त यत्तिको चलाउने भइसकेको छ, ओह्रालो उकालो। ए म चाहिँ यहाँ दामी चलाउँछ भनेर भन्दैछु, त्यो अन्त काङ्ला पनि कुलिङ पाऱ्यो भने त म त बेइज्जत हुन्छु त गाइजहरूको सामनेमा। तिमीले मलाई बेइज्जत गर्नु खोजेको के भयो? के भयो? जो पर गएर हो, पर गएर हो भनेको। लु यतिको चाहिँ चलाउने भए चाहिँ उहाँले जिउले पनि अलिअलि गोलाइहरू काटिदिनुहुन्छ नि त, यस्तो काङल्याङ काङल्याङ क्या हो। यस्तो रोडमा मजाले चलाउने बानी भइसकेपछि त्यहाँबाट त पिचमा त एकदम सजिलो परिहाल्छ नि। यो अफरोडिङ त हो सिक्नुपर्ने, त्यही भनेर पिचमा चाहिँ सजिलै लाग्छ भन्छ कि। यहाँनिर मजाले बिचमा रोकेर फेरि उठाउनु सकेर होइन, रोक्दै उठाउँदै गर्नु सक्यो भने चाहिँ एकदम ओके हो। कतिको चाहिँ भएछ है, एकताल हेरौँ। पल्टाइन्छ हौ, अन्त लाताले पनि हिँड्छ नि त ढुङ्गाहरू फेरि कहाँमा आउने। आउँदैछ है गाइजहरू, हेर्नुहोस् है त, उहाँले कतिको पारा ल्याएछ। ठुलो सास लिएर आउला जस्तो गर्दैछ त। बिस्तारै सरर आउँदा हुन्छ, किन चाप्नु, अझै बिस्तारै पनि हुन्छ, बिस्तारैसितले, त्यत्रो स्पिड पनि पर्दैन। ठिकै छ नि होइन गाइज? चलाउँदैछ, अलिकति स्पिड चाहिँ कन्ट्रोल गर्नुपर्छ बिस्तारैसित क्या। घारा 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 मनपर्छ मलाई चाहिँ। खतरै आउँदैछ नि फेरि उताबाट। भर्खर आएको
मजाले कुदाउने भयो नि त परिले।
अलिक ठिक भएछ अहिले।
पारा ल्यायो मजाले लगेर मैले यहाँ ल्यायो, त्यसो दामी आयो।
आयो ल्याउँदैछ पारा। उकालोमा चाहिँ अलिकति यिनीहरूले त्यो तान्दैन भने एक्सिलेटर अलिक जुटले चाप्छ त उकालोमा, त्यो एक प्रकारको रफ्तार हुन्छ नि, त्यही रफ्तार चाहिँ आइसकेको छैन त।
यो यसमा छ नि त फेरि त्यो what what जान्छ यो आज त कान्टा कान्टा पुग्यो आज त पञ्चायत अफिस छ सरर।
कान्टा पुग्छ। ल ऊ परसम्म पठाइदिएको नि त, आउँदैछ। अस्ति त यहाँ पर रोड पनि निकाल्यो कि, खोइ जाऊ भनेको मान्दैन। भनेको यहाँबाट टक्कै पर रोड निक्लियो, रोडबाट टक्कै त्यो जिरोमा घुमायो होइन, त्यहाँबाट फेरि ओह्रालो आयो, त्यहाँदेखि यहाँबाट फेरि त्यहाँसम्म पुग्यो, फेरि आयो। 35-36 ताल गऱ्यो भने त दामी नि। ए तर त ल्यायो अलिक, र पनि त्यति साह्रो। ए sorry, no very bad, okay no no. घुम्छ नि खास त, अब घुम्छ त घुम्छ नि, अब त्यतिमा त अब डराउनु चाहिँ भएन। प्लाट एक्सिलेटर चापी पठाउला नि उहाँ गरेर भित्तामा। यस्तै साह्रो पर्छ खास है यो उकालोमा। बिस्तारै जाऊ सर र र र। मैले ऊ पर यो सेतो देखिरहेको छु नि, त्यहाँ निकालेर त्यहाँ पुगेर आऊ भनेर भनेपछि त्यहाँ चाहिँ पुग्नु चाहिँ आँट्यो। त्यो उकालो अलिकति अप्ठ्यारो छ त, हेरौँ। ए निकालेँ त्यो उकालोमा, यहाँ त देख्दैन, जुम कडा छ नि त फेरि। त्यो सेतो भएकोमा निक्लिनु आँट्यो जस्तो त लाग्यो। निक्लेँ त्यहाँ।
लङ ड्राइभबाट आइपुगेँ बुढी, लङ ड्राइभबाट आइपुगेँ भनेको नि। म हेरिजान्छु त हौ, के पारा हौ। ए है,
कहाँनिर भन न।
ऊ यहाँ उकालो ओह्रालोमा यहीँ सूर्य खडाङ्ग गरेको
उयो भयो नि, खासमा चाहिँ मैले यो स्ट्यान्ड लाएर रोकेँ होइन, यहाँ एकछिन बस्नु, हेर्नु स्ट्यान्डै लागिएन रहेछ यहाँ, हेर्नु न ग्लास।
मार्छ बाबाले। अब के भयो, लडायो
लडिङ यहाँ प्लात्त भयो।
खोइ? ए त्यस्तो त कति हुन्छ हुन्छ, अब सिक्छु है भन्छ। यसो हरन लाउनेहरू पनि प्र्याक्टिस गरेर, अस्ति सोनी हरन लाउँदै लड्यो भन्दै थियो, हरन लाउँदै लडेको अरे नि त।
सोनी अन्त हाम्रो त कुनै त भेट्दैन यो।
पर पुगेर आऊ है, पर पुगेर आउन, हरन पनि लाऊ, हरन पनि लाउने यसो बानी बसला। पर पुगेर आउन एकपल्ट फेरि, पर पुगेर आउन ल, एकताल आउन हरन लाउँदै गोलाइमा, कस्तो सुन्दर रहेछ। स्कुटी चलाउनु भने चाहिँ मान्छे मान्दैन फेरि हो। ल तिमी त स्कुटीमा त हिँडेर आउन गएर, लास्ट वान मोर। ल त गाइस, अब चाहिँ म पनि बिदाबारी लिन्छु। बोजूले पनि निकै स्कुटी सिकिसक्यो, अब त अलिक पारा ल्या है त। ए भगवान् स्वाङ, ए ल ल
आउन चढ्नु।
म हो ठ्याप्पै नि हौ, ठ्याप्पै चढ्दिनँ नि हौ, बरु हिँडेर जाने।
आउनु न।
नो हिँड। ल त हरन लाउँदै जाऊ गोला गोलामा, हरन हेर्दा फेरि चित होला नि फेरि।